नेपाल क्राइसिसमा जाँदैछ है केटा हो, केही न केही एकदम हुँदैछ है। छिटोभन्दा छिटो मिटिङ गरेर नयाँ गभर्मेन्ट खडा गरिहाल्नु पर्यो, नभए देशमा लास्ट टाइम तनाव ठुलो क्राइसिस आउँछ है। कस्तो मतलब भन्नाले यो एकदमै प्रि प्लान्ड हो। प्रचण्डे यसको पछाडि सबैभन्दा ठुलो मास्टर माइन्ड हो। यसलाई थाहा थियो कि मान्छे मर्दैछ, दोस्रो दिन जेन्जीले आगो लगाउँछ, भाग्नुपर्छ भन्ने कुरा सबै थाहा थियो। प्रेसिडेन्टलाई रिजाइन गर्न नदिउँ। प्रेसिडेन्टलाई रिजाइन गर्नुभन्दा अगाडि please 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 नयाँ गभर्मेन्ट खडा होस्, किनभने प्रेसिडेन्टले रिजाइन गरेर हामीसँग नयाँ गभर्मेन्ट छैन भने हाम्रो डेमोक्रेसी कोल्याप्स हुन्छ। डेमोक्रेसी कोल्याप्स हुनु भनेको युएनले पिस किपिङ फोर्स नेपाल पठाउनु हो। युएनबाट पिस किपिङ फोर्स नेपालमा आउन थाल्यो भने सबैभन्दा ठुलो बर्बाद हुन्छ। त्यसपछि जियो पोलिटिक्स हाम्रो नेपालमा सुरु हुन्छ, India, China, USA, maybe UK too। किनभने हाम्रोमा त धेरै खानी छ, नेचुरल रिसोर्सेसले त हाम्रो देश एकदमै धनी छ, अनि त्यहाँबाट एउटा केही कुरा पनि निस्केको छैन। त्यही भएर प्रेसिडेन्ट नि छैन, प्राइम मिनिस्टर नि छैन, अनि सेनाले नि टोटल कन्ट्रोल लिन सकेको छैन भने नेपालमा क्राइसिस त आउने भइहाल्यो नि। एकदमै ठुलो क्राइसिस आउँछ guys. So please spread this message as soon as possible होइन। And this is my point of view है। यदि म कतै गलत छु भने प्लिज मलाई सही बनाइदिनु। सही बनाएर यो भिडियोलाई फरवर्ड गर्ने के गर्ने गर्नुहोस्, तर सबैलाई छिटोभन्दा छिटो मिटिङ हुनु पर्यो, छिटोभन्दा छिटो नयाँ गभर्मेन्ट बनेर पुरानो प्रेसिडेन्टलाई रिजाइन हान्न लगाउनु पर्यो। तर सुरुमा प्रेसिडेन्टलाई प्लिज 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 नयाँ गभर्मेन्ट नबनाउन्जेलसम्म प्रेसिडेन्टलाई रिजाइन दिन नलगाउनुहोस्। इन्डियाबाट युएनले सेना पठाउन थाल्यो, अरूको देशको सेना आएर हाम्रो देश कब्जा हान्नु भनेको देश हाम्रो हातबाट निस्किनु हो। Please guys, please.